आजको समाचार। नारण पोखरेलले आफ्नै स्टुडियोमा गीत रेकर्ड गराउनको लागि स्वरको धनी भएका व्यक्तिहरूलाई इन्टरभ्यूको लागि आह्वान गरेका छन्। गएर सम्पर्क गर्न सक्नुहुन्छ।
बिरे, मैले एउटा समाचार सुने होइन, यहाँ त गीत रेकर्ड गर्ने के एउटा नारण भन्ने मान्छेले गीत रेकर्ड गर्न लागेको रहेछ है। मेरो त एकदम स्वर पनि राम्रो छ नि है, स्वर पनि राम्रो छ। अनि म त गीत रेकर्ड गर्नु पऱ्यो क्या। अब त्यो नारण भन्नेलाई तैँले चिनेको त?
चिना नि, ऊ पर त्यसको घर।
हो र?
म लगिदिन्छु नि यार।
ए ल ल ल, जाउँ त।
ल भइगयो त, ल हिँड्न त, हिँड ल।
ल त जाउँ।
गायक हुनलाई सजिलो छैन केटा। ओ पत्रकारको खुट्टा ढोग्नुपर्छ, त्यत्तिकै हुन्छ, त्यत्तिकै गायक
ए म खुट्टा ढोग्नु पऱ्यो नि ढोकिदिइहाल्छु नि, जे गर्नु पर्ने गर्छु, गीत चाहिँ गाउनु पऱ्यो मैले।
हो पर हो त्यो गायक बन्नु पर्यो नि त। स्वर हो प्यासन, खुट्टा ढोक, त्यत्तिकै गायक बन्छ।
त्यही जे गरेर हुन्छ, गायक त बन्ने हो। ल हुन्छ म गरेँ
ल
अनि बिरे, यो भाइ को हो त?
यो गायक बन्छु भनेर आएको गाउँबाट, स्वर पनि राम्रै छ। अनि तपाईँले यसो इन्टरभ्यू लिएर यसलाई अलि भाइरल गराइदिनु पर्यो।
ए भइहाल्छ नि। गाउँछौ है त गीत?
गाइहाल्छु नि, म त खतरा गीत गाउँछु पो त। ए यसलाई थाहा छैन रहेछ नि, गाउँमा म बाख्रा चराउनु जाँदा कति गीत गाएर हिँड्थेँ।
पहिला यो बाख्रा चराउँदा त नि बाख्राको स्वरसँग ठ्याक्कै मिलेको, बाउ तर्सेको त्यति चान्चुने गाएको यो।
एउटा गीत सुनाऊ न त ल।
कुन गीत गाउनु त?
जुन गाउँदा नि हुन्छ गाइदेऊ।
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने।
ल अब गीत गाउने, अब रेकर्ड गर्ने, भाइरल हुने तेरो काम मैले सरलाई भेटाइदिएँ। म चाहिँ गएँ है त, काम छ मेरो।
ल ल ल जा, म मेरो काम गरेर आउँछु। ल ल ल ल ल
ल गायक हुनु, ल गाउँमा गायक भयो अरे च्याख्ले काइलो भनेको सुन्नु परोस्।
ल ल ल ल।
ल यो गीत त्यसो भए इङ्ग्लिसमा गाएर सुनाऊ।
हो हल्का त फर्क, यता यता फर्किने कि यता फर्किने?
ए college coming reading, teacher dear teaching, Muya eyes talking, compromising.
क्या अर्को गाउँ हिन्दीमा गाउँ ल यो गीत।
हिन्दीमा ल, हिन्दीमा है त, हिन्दीमा नि गाइदिन्छु। हे पाठशाल पढ्न आएंगे, सरले उधर पढाएंगे, हामीले आँखा जुदाएंगे, चित्त बुझाएंगे।
यो अलि ठिक छ। यो गीत संस्कृतमा पनि आउँछ?
आउँछ, किन नआउने, कला छ मसँग।
ल गाइदेऊ, ल गाइदेऊ।
ल ए पाठशाल पढ्न आइन्थे, उधर पढाइन्थे, अहम नेत्र मिलाइन्थे, हृदय बुझाइन्थे।
ल ठिक छ। ल गायक हुने मान्छे रहेछौ, भोलि स्टुडियोमा रेकर्ड गर्नुपर्छ है त। ल अहिले म लागेँ।
ओके ल ल ल ल, भोलि कतिखेर आउने नि?
ल ल भोलि ठ्याक्कै 10 बजे है त।
ल
ल
ए त भाइरल भयो त च्याख्ले हेर्दौ। फेरि यस्ता तरुनी यस्ता सिग्रीहरूले बनाउनु थाल्छन् टिकटक पनि यार।
हो र।
हेर्दै
अच्छा न
ओ भन्दैछु नि केटो भाइरल भयो। लु
हेलो,
हेलो सर, हामीले चाहिँ हजुरको इन्टरभ्यूको लागि फोन गरेको।
हुन्छ नि त, म आउँछु।
भोलितिर हजुरको इन्टरभ्यू लिन पाए हुन्थ्यो, टाइम के कस्तो छ?
म त अलि बिजी पनि छु, अब त्यो टाइममा चाहिँ अलिक भ्याइँदैन होला, 2-3 दिनपछि चाहिँ गरौँ न त।
ए हुन्छ हुन्छ सर।
ए हुन्छ, हस् ल, हस् सर।
सबैहरू दर्शकबिन, हामीले एक गाउँमा जन्मी हो कि गाउँमा एक कला भएका व्यक्ति च्याख्ले काइलालाई हामीले निकै सुरिलो आवाजमा गीत गाउँदै गरेको अवस्थामा गाउँमा फेला पारेर एकजना व्यक्तिले म सामु ल्याइदिनु भएको छ। म उहाँलाई स्वागत गर्नु चाहन्छु यस मिडियामा। ल स्वागत छ तपाईँलाई च्याख्लेजी।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
अनि तपाईँ गाउँमा मिठो गीत गाउनुहुन्छ अरे,
म त एकदम बाख्रा चराएदेखिको गीत गाएको, अहिले सबै चर्चामा आएर सबै एकदम राम्रो भइरहेछ।
एउटा गीत गाइदिनु त आज दर्शकहरूले सुन्नुहोस्।
ए कुन गीत गाउने?
तिमीलाई जुन जुन आउँछ अब बाख्रा चराउँदा सबभन्दा मिठो गीत कुन गाउन मनपर्छ होला नि?
कागज काट्ने बन्चरो त काठ काट्ने कैँची, कुखुराले भाले पायो छक्क पर्यो भैँसी,
आहा यति मिठो छ।
भेगे भेगे।
एकछिन ननाच्नु होला।
यो तपाईँ गायनतर्फ जानुभएको छ, तपाईँ यो नृत्यतर्फ हुनुहुन्न।
हजुर हजुर, हस् हजुर, ल
यति मिठो गीत गाउनुहुन्छ, भाइरल हुनुभयो भन्नुहोस्, जनतालाई जान्न चाहन्छन्।
हजुर।
तपाईँ गाउँमा के गरेर चाहिँ भाइरल हुनुभयो? गीत गाउनुभयो कि नाच्नुभयो कि गायक बनेर आउनुभएको छ? होइन त? होइन, तपाईँले आज बताउनै पर्छ, जनता जान्न चाहन्छन्।
होइन म
भन्नुहोस्, भन्नुहोस्, गाउँबाट त आउनुभयो, गाउँमा के भएर चाहिँ यहाँ आउनुभयो त? ए ठुला ठुला बिल्डिङ हेरेर आउनुभएको कि के गरेर आउनुभएको?
होइन, मलाई त्यो एउटा समाचार सुनेको थिएँ, त्यसबाटै आएको हो।
ओ तिमीले समाचार सुन्यो, समाचार सुन्नुभयो, के समाचार सुन्नुभयो? ओ सहरमा भूकम्प गएको सुन्नुभयो कि के समाचारको आधारले यहाँ आउनुभयो त?
त्यस्तो होइन, मैले चाहिँ गीत रेकर्ड हुँदैछ भन्ने समाचार सुने।
ए समाचार सुन्नुभयो, ए तपाईँ गीत गाउन आउनुभयो, तपाईँको गायनमा रुचि भयो भन्नेमा तपाईँले गीत गाउन पाइहाल्नुहुन्छ त? अवसर कसले दिन्छ तपाईँलाई?
अब सर, अब त्यो त
होइन, हामीलाई बोल्न दिनुहोस् न। तपाईँ भाइरल हुन आउनुभएको, हामीले इन्टरभ्यू नलिनु,
होइन, मलाई बोल्न नदिनु तपाईँले।
तपाईँलाई बोल्ने टाइम आउँछ। तपाईँले अब भात खानुहुन्छ, हग्न चाहिँ टाइम नआई जानुहुन्छ, जानुहुन्न नि।
होइन, म अलिकति बोल्छु नि है, म बोल्छु नि, म बोल्न पाउँछु नि,
हो, त्यस्तै गरी तपाईँ भाइरल हुन आउनुभएको, गीत गाउन आउनुभएको, पाउनुहुन्न भनेको छैन, बोल्न सबैको अधिकार छ।
म बोल्न पाउँछु नि, म एक मिनट मात्र बोल्छु नि,
हेर्नुहोस् दर्शकबिन, होइन बोल्न पाउनुहुन्छ तपाईँले, त्यो मलाई पनि थाहा छ, तर समय आउनु पर्यो।
म एक मिनट बोल्न, म एक मिनट बोल्छु नि,
होइन, समय आउनु पर्यो बोल्नलाई पनि।
होइन म थोरै बोल्छु नि,
तपाईँ गायक भन्नुहुन्छ, गायकको गीत पनि हेरौँ त, कागज काट्ने बञ्चर, कागज काट्ने बञ्चर गीतले कसरी भाइरल हुनुहुन्छ तपाईँ?
म थोरै सबैले भन्छु नि है, एक मिनट बोल्छु नि।
ल ल अब बताउनुहोस्,
म सुरुमा गाउँमा थिएँ, समाचार सुने, त्यसपछि आएर गीत स्टुडियोमा रेकर्ड गरेँ, त्यसपछि गीत बनाएँ, त्यसपछि भाइरल भयो।
तपाईँको गायक बन्ने लक्षण मैले थाहा पाइसकेँ। मेरो इन्टरभ्यूमा आजसम्म कसैले पनि यति मजाले बोलेका थिएनन्।
हजुर,
तपाईँ गायक पक्का। अब तपाईँले एक दुईवटा गीत गाउनुपर्छ, गायक हुनुपर्छ, हाम्रो नेपालको नाम विश्व सामु चिनाउनु पर्यो।
विश्व सामु होइन, म मङ्गल ग्रह सामु पुर्याइन्छु।
होइन, तपाईँको उटपटाङ गीतले त पुग्दैन, होइन त तपाईँले गहन देशलाई समेट्ने तरिकाको गीत गाउनुभयो भने पुग्नुभयो, नभए दर्शकले तपाईँलाई मन पराउँदैन।
हजुर,
राम्रा गीत गाउनु होला, अघि बढ्नु होला। हस् ल, आजको इन्टरभ्यू यहीँ अन्त्य गर्यो।
ओके,
ल ल, हेर्नुहोस् दर्शकबिन, हामीले बन्द गर्यो, उहाँ गायक हो भनेर अब तपाईँहरूले छान्नु पर्यो है त।
बनेको छ पहाड।
ल हस्।
नमस्ते।